दाइ, खोइ पानी खाउँ न।
खाऊँ त भाइ बसेर।
दाइ, हामीलाई पानी खाएपछि किन पिसाब आउँछ?
अनि भाइ के पानी खाएर पिसाब नआए त, अनि भाइ के पानी खाएर पिसाब नआए त के फेन्टा आउँछ, फेन्टा।
कहाँ दाइ, तपाईँ त फटा पो रहेछ त। मैले पानी खाएर पिसाब फेरेको, फेन्टा निस्केन, पानी जस्तो खाने त्यस्तै पो निस्क्यो।
अनि कहाँ भाइ, अनि बिच पानी खाएर अनि फेन्टा निस्किनु भएको त सबले अनि पानी खाँदै गर्मी महिनाको बेला मजाले बाटामा मुत्दै फेरि फ्रिजभित्र हाल्थ्यो, फेरि त्यही पानी खाँदै गरिहाल्थ्यो नि। जस्तो आएको त्यस्तै निस्किन्छ है भाइ, तिम्रो पनि त्यस्तै निस्क्यो होला होइन त?
ओ दाइ, के हो तपाईँको पारा?
भन भाइ।
तपाईँलाई एउटा कुरा सोध्न बिर्सेछ। साँच्चै यस्तो केराको बोटमा चाहिँ किन हाँगा हुने हो?
अनि भाइ यार, यस्तोमा हाँगा भयो भने त केरा चोरेर खाँदैन त, ट्याक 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 चढेर, त्यही भएर पो हो त।
ए, त्यो भएर हो?
के भाइ, यसो मुख धुनुपर्छ, गोरो हुन्छ भाइ, मुख धोएर हेर त।
हो रहेछ दाइ, गोरो हुने रहेछ।
थेत भाइ, तँ जस्तो त्यस्तो कालो छ। भाइ यार, पानी पऱ्यो, हेर्न कस्तो मजाले हेर्नु पानी। पानी पऱ्यो, अब छाता छ होइन, छाता पनि अब मिलाउनु पर्छ ट्याक्कले।